नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ शेरबहादुर तामाङ, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ। खास गरी संसदको पहिलो बैठकमा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले दिएको मन्तव्य जसरी विवादित बन्यो र पार्टीभित्रै एउटा परकम्पको अवस्था त्यसले बनाइराखेको छ, त्यो के भएको हो र पार्टी के अब बाहिर चर्चा भए जस्तो फुट निकट पुगेको हो? हिजो अध्यक्षको सन्निकट भनिएका नेताहरू नै आज त्यो अभिव्यक्ति पार्टीको आधिकारिक हो या व्यक्तिको भन्ने तहमा किन पुगिरहेका छन्? अध्यक्ष हिरासतमा रहिरहँदाखेरि, अस्पतालमा रहिरहँदाखेरि पार्टीमा देखिएका यी गतिविधिहरू के भइरहेका हुन्? यिनै विषयमा केन्द्रित रहेर कुरा गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
संसदको सुरुवाती दिनको बैठक खासै धेरै तिक्तता नहोस् नहुन् भन्ने अपेक्षा गरिन्छ। अघिल्ला वर्षहरूका, अघिल्ला कार्यकालका संसद हेर्दा पनि त्यो देखिन्थ्यो, एकदमै सौहार्दपूर्ण अवस्था। संसदमै त त्यस्तो केही भएन, तर त्यसले तपाईँको पार्टीमा जे अवस्था सिर्जना गरिदियो त्यो स्क्रिप्ट चाहिँ पार्टी कार्यालयमा तयार भएको थियो कि अस्पतालमा तयार भएको थियो कि उहाँको व्यक्तिगत थियो, त्यो के थियो?
सबैभन्दा पहिले चाहिँ संसदको पहिलो बैठक चाहिँ शुभकामना आदान प्रदान र सबै दलका नेताहरूले निर्वाचितहरूलाई शुभकामना दिने, एक अर्कामा सौहार्दता बाँड्ने र फेरि पनि मुलुकलाई अगाडि बढाउनको लागि जुन ढङ्गले अब ठिक छ निर्वाचन लड्ने बेलामा हामी एक अर्कामा आरोप प्रत्यारोप पनि गऱ्यौँ होला, तर निर्वाचनबाट जुन परिणाम आइसके पछाडि एउटा संसद र संसदको पहिलो बैठक भने चाहिँ सौहार्दपूर्ण तरिकाले मुलुक फेरि मेलमिलाप गरेर अगाडि बढ्नुपर्छ, बनाउनुपर्छ भन्ने दृष्टिकोणै हुन्छ। त्यही दृष्टिकोण अनुसार पहिलो बैठक बसिन्छ र ती बैठकमा अब दलका नेताहरूले आफ्नो दृष्टिकोण जारी गर्छन् र यद्यपि त्यहाँ कस्तो भनाइ राख्ने भन्ने कुराको स्क्रिप्ट तपाईँले भने जस्तो काहीँ तयार भएर गएको हुँदैन। एउटा अन्डरस्टुड कुरा हुन्छ कि दलले आफ्नो दृष्टिकोण कसरी राख्ने भन्ने कुराको त्यहाँको चाहिँ जिम्मेवार नेताहरूले त्यो चाहिँ अलरेडी पार्टीको दृष्टिकोणहरू हुन्छन् र पार्टी चाहिँ जुन दृष्टिकोणको आधारमा पार्टी बनेको हुन्छ, बनाइएको हुन्छ, त्यही कुरालाई त्यहाँ व्यक्त गर्ने हो। यद्यपि निर्वाचनको सन्दर्भलाई लिएर अब हाम्रो दलको नेताज्यूले त्यहाँ राख्नुभएको अभिव्यक्तिमा अरू धेरै कुरामा होइन, खास गरी अब नेपालको सुरक्षा संयन्त्रसँग जोडेर राखिएको भनाइलाई लिएर पार्टीभित्र अब केही विमतिहरू सुरु भएको छ। यस्तो भन्नु हुँदैन थियो, यस्तो राखिनु हुँदैन थियो भनेर त्यो राख्ने क्रममा चाहिँ त्यो कतै स्क्रिप्ट तयार भएर भन्दा पनि होइन।
त्यो पार्टीको आधिकारिक धारणा नै थियो।
हामीले कहिले पनि नेपालको खास गरी अब यहाँको सुरक्षा संयन्त्रलाई जुन ढङ्गले हामीले चलाउँदै आयौँ र कानुनभन्दा पर हामीले कहिले पनि चलाएनौँ र कानुनद्वारै निर्देशित गऱ्यौँ र उहाँहरूलाई जे अधिकार दिएको थियो, उहाँहरूले जे भूमिका खेल्छन् त्यो कानुनद्वारै निर्देशित हुन्छ, अरू कुनै मौखिक आदेशमा निर्देशित हुँदैन।
त्यो भूमिकामा त म आउँछु नै, तर त्यो चाहिँ पार्टीको आधिकारिक थियो कि थिएन भन्ने मात्र मेरो अभिव्यक्ति।
अनि त्यसैले त मैले त्यही भने कानुनद्वारै मात्र हामीले यहाँको सुरक्षा संयन्त्र, यहाँको प्रशासन संयन्त्र र राज्य प्रशासन पनि मुलुकको शासन सत्ता सञ्चालन गर्दै गर्दा हिजो नेकपा एमाले होइन सत्ता सञ्चालन गर्दै गर्दा पनि हामीले कानुनभन्दा पर, संविधानभन्दा पर गएर कहिले पनि हस्तक्षेपकारी भूमिका खेलेनौँ। त्यसैले अब दलको नेताज्यूलाई त्यहाँ लागेको होला कि निर्वाचनमा अलिक कतै हस्तक्षेपकारी भूमिका भयो कि र अब उहाँलाई लागेको होला।
उहाँलाई लागेको विषय हो त्यो।
त्यसो भएको हुनाले अब त्यहाँ विचार व्यक्त गर्ने क्रममा यति विषयलाई लिएर हो, अरू कुनै विषयलाई लिएर हाम्रो पार्टीभित्र मत विमत भएको होइन।
त्यो चाहिँ उहाँलाई लागेको कुरा हो कि होइन? यति किनभने म यो किन सोध्दैछु भने त्यो संसद बैठकमा जानुभन्दा पहिले पनि यहाँहरूका दुई पटकसम्म सचिवालय बैठक बसेका छन् जसो लाग्छ।
लाग्न सक्छ, जस्तो तपाईँको चाहिँ कहिलेकाहीँ हो
त्यसमा के बोल्ने के नबोल्ने, पार्टीको धारणा के हो भन्ने कुरामा पक्कै पनि छलफल भएको हुनुपर्छ। त्यसका बावजुद पनि ती भएका, त्यही सचिवालयमै भएका नेताहरूले आज अभिव्यक्ति अर्थात् विरोध गरिरहँदाखेरि त्यो पार्टीको वक्तव्य हो कि होइन भन्ने प्रश्न त त्यही भएर पनि उठेको हो नि।
होइन, यस्तो दलको नेताले त्यहाँ बोलिसके पछाडि त्यो अब किनभने दलको नेता भने आधिकारिक नेता नै हो, बोलिसके पछाडि त्यो दलको विचार भन्ने रूपमै प्रकट हुन्छ। त्यसैले त्यहाँ विचार प्रकट गर्ने बेलामा कति कुरालाई राख्ने नराख्ने भन्ने कुराको सेल्फ सेन्सर्ड चाहिँ त्यो सम्बन्धित नेतालाई नै हुनुपर्छ। जस्तो हामी पनि दलमा आबद्ध छौँ होइन, दलको कार्यकर्ता हौँ, कतै तपाईँसँग बोल्दै गर्दा पनि म आफैले सेल्फ सेन्सर्ड हुने हो नि, होइन? मैले मेरो दलको दृष्टिकोण अथवा जनतासँगको हाम्रो सम्बन्ध र अहिलेको निर्वाचन परिणामसँग सम्बन्धित विषयहरूमा हामी जुन स्कुलबाट प्रशिक्षित हुँदै आयौँ त्योभन्दा पर हामी जान मिल्दैन र जाँदैनौँ।
उहाँले सेल्फ सेन्सरसिपमा चाहिँ थोरै कडाइ गरिदिएको भए हुन्थ्यो भन्ने लागेको छ, केही थोरै गल्ती भएको छ?
तर अलिकति हो त्यसमा लागेको छ, धेरै धेरै नेताहरूलाई त्यस्तो लागेको मैले पनि महसुस गरेँ कि अलिकति सुरक्षा संयन्त्रसँग जोडेर चाहिँ हामीले निर्वाचनको विषयलाई लिएर जोड्न मिल्दैन थियो। यद्यपि निर्वाचनभन्दा अगाडि अब सरकारले होइन अब बक्साहरू बोक्नेदेखि लिएर सुरक्षा दिनेदेखि लिएर यो सबै कुरा नेपाली सेनालाई लगाउने भन्ने जस्ता निर्णयहरू होइन त्यस्ता कुराहरू आए। कहिले पनि नेपाली सेनालाई त्यसमा प्रयोगै गरिएको थिएन। त्यहाँ कतै मतदान प्रक्रियामा काहीँ डिस्प्युटहरू भयो, त्यस्तो बेला सेना आएर अलिकति सहजीकरण गरिदिने कुरा चाहिँ हिजो विगतमा पनि हुन्थ्यो। तर मतपत्रै मतबक्सा नै बोक्ने सेनाको गाडीमा हाल्ने कुरा चाहिँ हिजो विगतमा प्रयोग भएको थिएन। त्यसैले यसपटक त्यो प्रयोग भयो र त्यस कारणले त्यो प्रयोग भयो भन्ने कुरालाई लिएर उहाँलाई त्यो दृष्टिकोण लागेको हुनसक्छ र उहाँले त्यो कुरालाई अब त्यो व्यक्त भएको कारणले हामीभित्र अलिअलि त्यो कुराले चाहिँ मत बाजिएको देखिएको मात्रै हो।
रामबहादुर थापा बादलका सन्दर्भमा यो विषयमा मेरो खासै प्रश्न उहाँसँग छैन, किनभने उहाँ समानुपातिक कोटाबाट आउनुभएको, धेरै फिल्डमा गएर चुनाव लडिरहनु उहाँले परेन। तपाईँ जसरी, तपाईँ त फिल्डमा जानुभएको हो, तपाईँलाई चाहिँ के लाग्छ कि सेनाले बाक्सा बोकेका कारणले म हारेँ भन्ने लाग्छ? तपाईँ त ग्राउन्डको मान्छे हो नि त।
भने त्यसैले मैले यो विषयलाई धेरै अब तन्काइरहने मेरो पनि इच्छा छैन।
किन तपाईँले एउटा सार्वजनिक एउटा कार्यक्रममा केही केही ठाउँका सिलेक्टिभ ठाउँका मतपत्रहरू फेरि जाँच गर्नुपर्छ, केमिकल जाँच गर्नुपर्छ भनेर ठ्याक्कै शब्द भन्नुभएको थियो।
मैले किनभने
तपाईँलाई त्यसो लाग्छ? तपाईँको क्षेत्रमा त्यसो भयो?
भने जाँचे राम्रो हुन्थ्यो भन्ने कुरा हो। जस्तो के हुन्छ भने अरू देशमा पनि त्यस्तो प्रचलन छ, शङ्का लागेपछि होइन, शङ्का लागेपछि जाँच्ने प्रचलन छ, नभएको होइन। त्यसैले अब शङ्का लाग्न त पाइयो नि, शङ्का लाग्न पाइयो। यद्यपि पनि अब जुन मतदान भयो, मतदानबाट जे परिणाम आयो, रिजल्ट आयो, रिजल्ट आएर नयाँ सरकारै बनिसक्यो। तर एकचोटि कसैलाई शङ्का लाग्यो, कसैले चाहिँ त्यो विषयमा प्रश्न उठायो भने लोकतन्त्रमा प्रश्नको उत्तर जरुरी छ। त्यस कारणले प्रश्न उठ्न सक्छ, प्रश्न उठे पछाडि उत्तर दिनुपर्ने हुन्छ र उत्तर दिइएन भने लोकतन्त्र हुँदैन।
मेरो प्रश्न चाहिँ तपाईँले हार्नुभएको चाहिँ तपाईँलाई चाहिँ त्यो आत्मानुभूति पनि हुन्छ नि त कहिलेकाहीँ। त्यसै कारण जसका कारणले म आज प्रश्न उठाउँदैछु, जे प्रश्न उठाउँदैछु त्यसका कारणले म पराजित भएँ भन्ने लाग्छ। जो तपाईँले 15,000 मत ल्याउनु भयो र विजेताले 21,000 मत ल्याउनु भयो, त्यो चाहिँ रामबहादुर थापा बादलले भने जस्तो एआईले हालेको मत हो वा सेनाले मतपेटिका कब्जा गरेर गणना भएको मत हो या के हो?
अब फ्याक्टहरू चाहिँ अब खुल्दै चाहिँ गइरहेको पनि छ, अहिले केही फ्याक्टहरू बाहिर आइरहेको पनि देखिन्छ। त्यसैले अहिले नै ठ्याक्कै किटानीका साथ भनिहाल्ने स्थिति चाहिँ अब भइहालेको त्यो मलाई लाग्दैन। तर पनि शङ्का व्यक्त गर्ने क्रममा हामी छौँ। त्यसैले शङ्का व्यक्त गर्ने क्रममा अब त्यस्ता कतिपय चिजहरू अब फ्याक्टहरू यदि आयो र प्रमाणित भयो भने त त्यो त जाँच गर्नै पर्ने होला। यदि फ्याक्टहरूले यदि त्यसो भन्दैन, यदि त्यो तपाईँको चाहिँ निष्पक्ष, धाँधलीरहित, स्वतन्त्र निर्वाचनको अपेक्षा गरिन्छ जहिले पनि। त्यसैले अब त्यस्तो निर्वाचन भयो कि भएन भन्ने कुराको सन्दर्भमा कतिपय फ्याक्टहरू चाहिँ जाँच परिणामहरू फ्याक्टहरू आउँदै गर्दाखेरि कतै कतै शङ्का लाग्ने ठाउँहरू रह्यो। त्यसैले त्यस्ता चिज शङ्का पनि किन राखिराख्ने र त्यसलाई पनि निवारण गर्नु जरुरी छ। त्यसकारणले अब यसपटक हामीले जनताको बिचमा हामीले हाम्रा कुरा पुर्याउन सकेनौँ र हाम्रा दृष्टिकोणहरू खास गरी भदौ 23-24 गते पछिका जुन घटनाक्रमहरू आयो, 23-24कै घटनाको सन्दर्भमा हाम्रा बुझाइहरू, हाम्रा दृष्टिकोणहरू सही ढङ्गले जनताको बिचमा हामीले बुझाउन नसकेकै हौँ। यो कुरालाई हामीले एप्रिसिएट गरेकै छौँ, स्वीकार गरेका छौँ र जनताले त्यसलाई अर्को कोणबाट बुझाइएको कुरा न जनताले बुझे होइन। त्यसो भएको कारणले अर्को कोणबाट जो अहिले सत्तारूढ हुनुभएको छ उहाँहरूले जुन कोणबाट त्यसलाई व्याख्या गर्नुभयो त्यो घटनाहरूलाई, त्यो व्याख्या आधारमा जनताले चाहिँ भोट हालेको देखिन्छ। त्यस कारणले अब हामीले हाम्रो कोणको व्याख्या अथवा अहिले नै भनौँ न प्रशासनको व्याख्या पनि पुगेको छैन। अहिले पनि त्यो ल भनौँ न कार्की आयोग बन्यो, कार्की आयोग बने पछाडि रिपोर्टहरू चाहिँ बुझाइयो भनेको छ। रिपोर्ट चाहिँ वास्तविक त्यो रिपोर्ट सबै प्रकाशित पनि भएको छैन। त्यही रिपोर्टको हवाला दिएर अब हाम्रो अध्यक्षज्यू चाहिँ नियन्त्रणमा छ, सरकारको नियन्त्रणमा। यदि त्यो रिपोर्टको हवाला दिने हो भने त अहिलेको कैयौँ मन्त्रीज्यूहरू नै तपाईँको चाहिँ पुलिस प्रशासनको नियन्त्रणमा जानुपर्ने देखिन्छ, बयान लिनुपर्ने ठाउँमा देखिन्छ।
म त्यो रिपोर्टको सन्दर्भमा म विस्तृतमा छ।
त्यसैले म यस कारणले मैले किन यसो भनेको हो भन्दा अब त्यो निर्वाचनमा जुन खालको परिस्थितिहरू देखा पर्यो त्यो परिस्थितिमा काहीँ काहीँ शङ्का गर्ने ठाउँहरू रह्यो। त्यसैले ती ठाउँहरू, ती कुराहरूलाई समेत पनि किन शङ्कामा राख्ने त, ती कुराहरू निवारण होस् भन्ने हाम्रो चाहना मात्रै हो। त्यसैले यद्यपि पनि जनताले जे मत जाहेर गरेको छ त्यो मतलाई हाम्रो पार्टी अध्यक्षज्यूले स्वीकार गरेरै वास्तवमा सार्वजनिक अभिव्यक्ति नै राखिसक्नुभयो र त्यो पार्टीको सार्वजनिक दृष्टिकोणै त्यही हो।
ओके,
त्यसमाले त्यही दृष्टिकोणको आधारमा हामी अगाडि बढ्छौँ। त्यसैले अहिले नै हामीले ठिक छ, अब हाम्रो दलको नेताज्यूले जुन ढङ्गले त्यहाँ राख्नु भएको छ केही केही कुराहरू नराख्दा पनि हुन्थ्यो कि भन्ने कोणबाट पार्टीभित्र बहसको विषय बनेको मात्रै
हुन त चुनाव अघिसम्म हामीले पनि नेकपा एमाले सुध्रिनुपर्छ, सुध्रिएर चुनावमा जानुपर्छ, नेपाली कङ्ग्रेस सुध्रिनुपर्छ भनेर पटक पटक भन्यौँ, तर अहिलेका अभिव्यक्तिहरू हेर्दाखेरि अझै पनि सुध्रिएका छैनन् कि भन्ने फान हुन्छ।
पनि यही कुराहरू जस्तो तपाईँको हो
मैले भन्न खोजेको के भने आजका दिनमा पनि कुनै एउटा पार्टी जितेर आइसकेपछि पनि हामी अनपपुलिस्ट भयौँ। हिजो नेकपा एमालेका विरुद्धमा पाँच पाँचवटा शक्तिहरू गठबन्धन गर्दा पनि पपुलिस्ट शक्ति बनेको, पहिलो नम्बरको मतका आधारमा शक्ति बनेको शक्ति आज सबैभन्दा कमजोर स्थितिमा पुग्नुमा एल्गोरिदम वा कुनै कन्सपिरेसीको मात्र कारण होइन भन्नेमा त आज पनि तपाईँहरू त्यो पोइन्टमा हुनुहुन्न।
अनि हामीले अब भएका घटनाहरूलाई नियालिरहेकै छौँ र यसको सिङ्गो पाङ्गो एउटा समीक्षा हाम्रो केन्द्रीय कमिटीको बैठकले गर्ने नै छ र हामीले त्यो सिङ्गो पाङ्गो समीक्षा गरेर एउटा निचोड ननिकालेसम्म अहिले चाहिँ नेताहरूबाटै अभिव्यक्तिहरू अब त्यो चाहिँ छरपष्ट ढङ्गले होइन सामाजिक सञ्जालहरू प्रयोग गरेर आएको देखिन्छ।
ओके,
त्यसैले हाम्रो चाहिँ मान्यता के हो भने त्यस्तो नहोस्, किनभने पार्टी केन्द्रीय कमिटीको बैठकमा बृहत्तर ढङ्गले समीक्षा हुन्छ, त्यसको एउटा निचोड निकालिन्छ, त्यो निचोडको आधारमा अगाडि बढ्ने कुरा हो। र त्यसैले हारको मानसिकतामा कतिपय नेताहरूले व्यक्त गर्ने विचारहरू कहिलेकाहीँ विवादास्पद पनि हुनसक्छ र पार्टीभित्रका आन्तरिक राजनीतिलाई पनि त्यसले बिथोलिन सक्छ, आन्तरिक चाहिँ एकतालाई पनि त्यसले बिथोल्न सक्छ। र त्यस कारणले अब नेताहरूका चाहिँ अभिव्यक्तिहरू त्यो केन्द्रीय कमिटीको बैठक बसेर त्यसको चाहिँ सिङ्गो पाङ्गो समीक्षा गरेर थिगारेर भनौँ न, एकचोटि थिग्रिन दिएर त्यसपछि आएको निचोड त्यसको आधारमा यही हो पार्टीको धारणा भन्ने कुराको सन्दर्भमा हाम्रो चाहिँ अहिले ठ्याक्कै धारणा नबनिसकेको सन्दर्भमा पार्टी सचिवालय बैठकहरू बसेर केही टेक्निकल कुराहरूमा निर्णय भएको छ, तर राजनीतिक कुराहरूमा निर्णय हुन सकेका छैन।
ठिक आउने गर्नु
राजनीतिक कुराहरूको बारेमा, निर्वाचनको समीक्षाको बारेमा त्यसको चाहिँ ठ्याक्कै के भएको हो त भन्ने सन्दर्भमा हाम्रो सिङ्गो पाङ्गो चाहिँ समीक्षा र समीक्षाबाट निचोड नआइसकेको कारणले अहिले चाहिँ विभिन्न नेताहरूले छरपष्ट ढङ्गले आफ्ना दृष्टिकोणहरू, आफ्ना विचारहरू र कार्यकर्ताले पनि राखिरहेछन्। जस्तो
ठ्याक्कै के भएको हो भन्नका लागि चाहिँ धेरै विश्लेषण आवश्यक भन्दा पनि धेरै विश्लेषण त निर्वाचनले जनमतले देखाइसक्यो कसको पक्षमा कति भनेर, त्योभन्दा बढी विश्लेषण के हुन्छ। सुरेन्द्र पाण्डेले सुरुवातदेखि नै खास गरी जेनजी आन्दोलन पश्चात उहाँले एमालेको महाधिवेशन हुनुभन्दा पहिले जे अभिव्यक्ति दिइरहनु भएको थियो त्यही असन्तुष्टि आज पनि पार्टीका प्रतिमा उहाँको छ। भनेको महाधिवेशन भइसके पश्चात पनि पार्टी रिफर्म भएर जसरी जानु पर्थ्यो त्यो अनुसार गएन भन्ने प्रमाण हो नि त त्यो त।
अब यस्तो हो, ठिक हो, मतलब निर्वाचनका परिणामहरूको कारणले नेता नेतृत्व कार्यकर्तामा पनि एक खालको चाहिँ अभिव्यक्तिहरू, आफूलाई लागेको दृष्टिकोणहरू, यद्यपि त्यो चाहिँ अब एउटा सिस्टमभित्र पार्टी प्रणालीभित्र राख्नुपर्ने हो, पार्टी प्रणालीभन्दा बाहिर त्यस्ता दृष्टिकोणहरू आइरहेको छ। लाग्न सक्छ नेताहरूलाई, त्यो लाग्दै लाग्दैन भन्ने होइन, उहाँलाई लाग्न सक्छ, अर्कोलाई लाग्न सक्छ, थुप्रोलाई केही केही दृष्टिकोणहरू लाग्न सक्छ। तर पार्टी रिफर्म भने चाहिँ के भने, रिफर्म भने हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ। महाधिवेशन सम्पन्न गरेर महाधिवेशनमा पक्काइतसँग तपाईँको चाहिँ निर्वाचनद्वारा हामी निर्वाचित भएका हौँ र कैयौँ नेताहरू निर्वाचित हुनुभयो, कैयौँ निर्वाचित हुन सक्नु भएन। अब रिफर्म भने के, जस्तो एउटा टाउको अथवा फलानु अध्यक्षलाई हटाएपछि रिफर्म हुने हो कि सिङ्गो पार्टी प्रणालीको त्यसको सङ्गठनात्मक संरचनाभित्रको रिफर्म हो कि? त्यसैले रिफर्म भनेर अमुक कुरा गरेर हुँदैन।
मलाई एउटा कुरा भनिदिनुहोस् न, ठिक छ तपाईँको अध्यक्ष नहटाउनुहोस्, यहाँहरूले मान्नुहुन्छ, यहाँहरूले विश्वास गर्नुहुन्छ, हाम्रो नेतृत्व उहाँ नै बलियो हुन्छ लाग्छ भने पार्टीबाट नहटाउनुहोस्। संसदीय दलमा त उहाँ हुनुहुन्न। संसदीय दलमा एकजना युवा नेता जसलाई अहिले तपाईँको पार्टी अध्यक्षभन्दा बढी पपुलर उनी छन्, सुवाङ नेम्वाङ। केपी ओली भनेपछि मान्छेले गाली गर्छ अहिले पनि, तर सुवाङ नेम्वाङ भन्दाखेरि एमाले भित्र पनि एउटा राम्रो मान्छे छ है भनेर विश्वास गर्छ। त्यस्तो मान्छेलाई नियोजित रूपमा संसदीय दलको नेताका लागि उम्मेदवार बन्दा प्रस्तावक र समर्थक एकजना पनि नपाउने गरी केपी शर्मा ओलीले अस्पतालबाटै त्यो माहौल बनाउनु भयो भन्ने सम्मको अवस्था किन बन्यो त पार्टीभित्र?
अब यस्तो चाहिँ चर्चा हुनु नै बेकार कुरा हो, किनभने पार्टी प्रणालीभित्र जुनसुकै पार्टी भए पनि, सानो एउटा क्लब भए पनि त्यसको एउटा सिस्टम हुन्छ, त्यो सिस्टमबाटै चल्छ, सिस्टम बेगर चल्दैन।
किन?
त्यसो भएको हुनाले अब त्यो प्रणालीभित्र चाहिँ पार्टीको निर्णय हुन्छ होइन, पार्टीभित्र कमसेकम एउटा पोजिसनहरू पनि हुन्छन् होइन, पोजिसनहरू पनि हुन्छ। त्यसैले नेतृत्व स्थापित हुनको लागि उहाँ जस्ता युवा नेताहरू स्थापित हुनुपर्छ, स्थापित हुँदै आउनुपर्छ, हाम्रो पनि दृष्टिकोण हो। त्यही कारणले हामीले केन्द्रीय कमिटीको महाधिवेशनमै नयाँ युवा पुस्तालाई, अन्डर 40 युवा पुस्तालाई पार्टीभित्र समेट्ने गरी प्रतिनिधिहरू चयन गऱ्यौँ, केन्द्रीय कमिटीमा सिटहरू बनायौँ र त्यसरी पनि थुप्रै युवा पुस्ताहरू आएछन्। र यसपटकको राजनीतिमा युवा भन्न साथ सबै युवाले जिते त यति समस्या त त्यो छ। जस्तो एमाले पनि त धेरै युवाहरूलाई है, अन्डर 40का युवाहरूलाई पनि धेरै ठाउँमा उम्मेदवारी दिएका छन्, त्यो युवा हुनसाथ जितेको स्थिति होइन। त्यसैले अमुक निर्वाचन क्षेत्रहरूमा विशेष कारणले, विशेष भूमिकाको कारणले निर्वाचन जितिन सक्छ, जितेका छौँ। तर अब त्यति मात्रै सबै योग्यता त नहोला।
सर, तपाईँहरूले कम्तीमा आँट पनि गर्न सक्नु भएन, तपाईँहरूको छोरा पुस्ताले आँट गरेर आउँदैछ, त्यसलाई पनि तपाईँहरू गलत भन्दै हुनुहुन्छ।
त्यस कारणले म एउटा कुरा चाहिँ म होइन, यदि त्यसो गर्दै सकेका छैन भनेपछि चाहिँ अनि तपाईँले भनेर हुने त होइन रहेछ नि त त्यसो भए, अथवा तपाईँ र मेरो बहसले त नहुने रहेछ नि त।
होइन, होइन,
पार्टी, मैले त्यही भएर पार्टीभित्र एउटा सिस्टम त छ नि त, त्यो सिस्टमले के भन्यो भन्दाखेरि त्यो सिस्टमले अहिले उहाँलाई चाहिँ उहाँले आफैले पनि स्वीकार्नु भएको छ, अहिले उहाँलाई अहिले नै दलको नेता होइन भन्ने कुरा चाहिँ त्यो सिस्टमले देखायो।
कम्तीमा मैले आँट गरेँ भन्नुभयो, तर सिस्टम पनि कसरी क्याप्चर गरिएको छ भन्ने कुरा त पटक पटक देखिन्छ। जस्तो केपी शर्मा ओलीसँग र त्यो प्यानलसँग महाधिवेशनमा लडेकै कारणले कसले टिकट पाएनन् भन्दाखेरिमा, जसले उहाँका विरुद्धमा लडे उनीहरूले टिकट पाएनन् भन्दाखेरिमा सिस्टम कसरी क्याप्चर गर्नुभएको छ र युवा पुस्तालाई कसरी रोकिरहनु भएको छ, त्यो तपाईँ पनि भुक्तभोगी हुनुहोला, कति व्यक्त गर्ने नगर्ने अर्को कुरा हो।
अनि यो त यस्तो हुन्छ, जस्तो होइन यस्तो हुन्छ, पार्टी चाहिँ त्यही त मैले भने एउटा सिस्टमबाटै चल्छ। यद्यपि अब कोही पात्रले टिकट पायो पाएन होइन, अब यति कुराले मात्रै पार्टीका सबै कुरा डिटरमाइन त हुँदैन नि त होइन।
तर धेरै कुरा डिटरमाइन पनि हुन्छ।
त्यसो भएको हुनाले पार्टी त धेरै कोणबाट अब पार्टीका चाहिँ तौर तरिकाहरू, पार्टीको सिस्टमहरू चाहिँ चलिरहेको हुन्छ। त्यसैले अब यो चाहिँ कुनै एउटा उम्मेदवार, कुनै एउटा व्यक्तिले टिकट पायो पाएन, कुनै व्यक्तिले त्यहाँ प्रस्तावक समर्थक पायो पाएन, यति कुराले पार्टी बन्ने र नबन्ने कुराको चाहिँ होइन फैसला हुँदैन। त्यसो भएको हुनाले यस्ता चिजलाई बढी तन्काएर एमालेभित्र यस्तो भयो उस्तो भयो भनेर हो, एल्गोरिदम भनेकै यही हो कि एमालेलाई तल खसाउनु छ, एमालेलाई तल झार्नु छ। त्यस कारणले यस्ता चिजहरूलाई पटक पटक विवादमा बहसमा ल्याइरहनु छ होइन, कि एमालेभित्र यस्तो हुँदै हुँदैन, स्थानै पाउँदैन, युवाहरूले स्थानै पाउँदैन भन्ने जस्तो कुराहरूलाई चाहिँ स्थापित गराउनु छ। अनि त्यो स्थापित गरेर एमालेलाई तल खसाल्नु छ, जसको कारणले गर्दा यस्ता बहसहरू चाहिँ क्रिएट गरिन्छ। त्यसो भएको कारणले पार्टीभित्र त यी सबै पात्रहरू एमालेकै सदस्य, कार्यकर्ता, निर्वाचित भएका सदस्यहरू छन्। उहाँहरूले पार्टीको आफ्नो सिस्टमलाई त सहर्ष ढङ्गले स्वीकार गरेर अगाडि बढेकै छ त, एक्सेप्ट गरिरहेकै छ त। तर पनि एउटा पात्रलाई धुरी बनाएर अनि त्यसपछि एमालेभित्र अनि त्यस पछाडि त्यो पात्रलाई देखाएर तपाईँले अरू नेताहरूको पनि नाम लिनुभयो र त्यो पात्रबाट अनि एमालेभित्र चाहिँ विग्रह छ है, एमालेभित्र द्वन्द्व छ है भन्ने देखाउने जुन खालको प्रवृत्तिहरू विगतदेखि थियो, अहिले पनि त्यो चालु छ र एमालेका कार्यकर्ता नेताहरूले त्यो कुरा भलिभाँति बुझेका छन्, बुझ्दछन् र आफू अरूले उचालेर बनाइएका होइन, बनाइएका चाहिँ तपाईँले जुन पपुलारिजमको कुरा गर्नुभयो होइन, त्यस्ता चिजमा हामी विश्वास गर्दैनौँ। हामी सङ्गठनमा विश्वास गर्छौँ होइन, उहाँले पनि विश्वास गर्नुहुन्न।
सुवाङ नेम्वाङ कसैले उचालेका पात्र हुन्?
अरू कसैले उचालेर उहाँलाई चाहिँ तिमी चाहिँ हाइलाइट छौ, तिमी चाहिँ एकदम पपुलर छौ भनेर अरूले भनिदिएर होइन नि त। त्यो त जनता पार्टीको चाहिँ सिस्टमभित्र होइन, जुन ढङ्गले उहाँ आउनु भएको छ, निर्वाचित हुनुभएको छ, यो कुरालाई पार्टीले स्वीकार गरेको छ।
पपुलर मात्र होइन, उहाँ हामीले हेर्दा पनि परिपक्व हुनुहुन्छ।
त्यसरी आउने क्रममा त उहाँको चाहिँ वृत्ति विकास अर्थात् उहाँले चाहिँ पार्टी नेकपा एमाले बनाउने सन्दर्भमा उहाँका योगदान रातारात एउटा निर्वाचन क्षेत्र जितेर आउन साथ सबै कुरा एमाले धानिदिन्छ भन्ने त होइन होला नि।
सुहाङ नेम्वाङ त तपाईँको पार्टीको वर्षौं राजनीति गरेको नेताभन्दा परिपक्व यस मानेमा देखिनुभयो। रवि लामिछाने जति बेला पक्राउ परेका थिए, अदालती प्रक्रियामा थिए, त्यति बेला रास्वपाका कार्यकर्ताहरूले पुरा सडकमा प्रदर्शन गरे, अदालती प्रक्रियालाई प्रभाव पारे भनेर यहाँहरूले भन्नुभयो, त्यो पारियो पनि। यसपटक केपी ओली त्यसै हिसाबले पक्राउ परे, अदालती प्रक्रियामा जानुभयो। अदालती प्रक्रिया यहाँहरूले हिजो रास्वपाकै सम्झेर पनि अदालती प्रक्रियामा गइसकेको विषयमा प्रभाव पार्नका लागि तपाईँका नेता कार्यकर्ताहरूलाई सडकमा उतारियो। तर सुवाङ नेम्वाङले कम्तीमा के भने भन्दाखेरिमा कानुनी प्रक्रियाबाट हुनुपर्छ, फेयर हुनुपर्छ, तर त्यसमा धेरै हामीले पनि आन्दोलन गर्नु हुँदैन भनेर भन्नुभयो भने चाहिँ परिपक्व को देखियो? आफ्नो बोलीमा अडिग को देखियो?
यस्तो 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 के हो भने परिणामको आधारमा निकालिने निष्कर्ष हो तपाईँको प्रश्न चाहिँ, परिणामको आधारमा निकालिने निष्कर्ष। त्यसैले परिणाम सँगसँगै आफ्नो दृष्टिकोण राख्यो भने कसैसँग विवादित पनि हुँदैन। तर राजनीति हो, त्यस कारणले राजनीति हो।
रास्वपाले त्यो बेला अदालत प्रभावित त गरे हो नि,
राजनीतिक विषयमा अदालतले फैसला गर्छ भने पनि राजनीतिक विषय त जनताबिच पुग्छ नि। त्यसो भएको कारणले जस्तो होइन, अदालती प्रोसेसै थियो त्यो अदालती प्रोसेस थियो, सरकारले गरेको थिएन।
अनि रास्वपालाई चाहिँ किन गाली गरे?
अहिले चाहिँ सरकारले नियन्त्रण गरेको। हिजो
पुलिसले गरे हो, पुलिसले।
रविजीलाई चाहिँ हिजो तपाईँको चाहिँ अड्डासार गर्दै के के अनेक भएको थियो, त्यो सरकारले प्रतिशोध साध्यो भने नि त्यतिखेर कसैले सहकारी ठगीको सन्दर्भमा मुद्दा हालेको थियो, त्यो मुद्दालाई अब अदालती प्रोसेसमा पुगेको थियो अनि उहाँलाई वारेन्ट काट्ने के काट्ने यी सबै कुराहरू अदालतबाट भएको थियो।
अझ सजिलो बनाइदिन्छु, रवि लामिछाने पनि संसदीय समितिको एउटा प्रतिवेदनका आधारमा पक्राउ पर्नुभएको हो, केपी ओली पनि एउटा प्रतिवेदनका आधारमा पक्राउ पर्नुभएको। तपाईँहरू सडकमा आउँदा ठिक हुने, उनीहरू आउँदा गलत हुने कारण के छ?
यस्तो संसदीय प्रतिवेदन चाहिँ त्यति बेला संसदले नै बनाएको।
तपाईँकै पार्टीको सदस्यहरूले
संसद भन्या चाहिँ कस्तो हो भने जनताको सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ अधिकार सम्पन्न एउटा संसद हो। अहिले जनता सार्वभौम चाहिँ जनतालाई चाहिँ अधिकार चाहिँ हामीले संविधान मार्फत दिएको छ, त्यो चाहिँ निर्वाचन मार्फत जनताले त्यो अभिव्यक्ति गर्छ र त्यस पछाडि अन the behalf of जनता होइन तपाईँको चाहिँ पार्लियामेन्टबाट चाहिँ त्यो सार्वभौम सत्ताको प्रयोग हुन्छ। र त्यति बेला त्यो जनप्रतिनिधिहरूले नै बनाएको चाहिँ एउटा समिति थियो र त्यो समितिको प्रतिवेदन र त्यो प्रतिवेदनपछि पनि खास गरी अदालतको आदेश बेगर होइन रविजीलाई नियन्त्रणमा लिएको थिएन त्यति बेला। त्यसैले म पनि के भन्न चाहन्छु भने हामीले राजनीतिक कुरालाई प्रतिवादै गर्छौँ होइन, र पार्लियामेन्टको मोर्चा, त्यस पछाडि कानुनी मोर्चा, हामी के भन्छौँ पार्टी भने तिनटै मोर्चा, पार्लियामेन्टको मोर्चा, राजनीतिक खास गरी सडकको मोर्चा, त्यस पछाडि कानुनी मोर्चा। तिनटै मोर्चामा हामी प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ।
कानुनी मोर्चामा प्रतिवाद गर्ने र कानुनी राजमा विश्वास गर्ने मान्छेले सडक भन्दैन क्या।
पाउनु मैले यहाँनिर सोचेँ है, तिनटै मोर्चामा हामी प्रतिवाद गर्छौँ हामीले भन्यौँ। पार्टीको कुरा यही हो, पार्टीको कुरा यही हो।
ओके ओके,
तपाईँले जो पात्रको कुरा गर्नुभयो उहाँले कानुनी मोर्चाको मात्र कुरा गर्नुभयो, कुरा त यति नै हो, फरक परेको।
तर यसो हेर्दाखेरि कानुनी मोर्चाको कुरा गर्ने एउटा लोकतान्त्रिक पार्टीले सडकमा पनि आउँछु भन्नु त आउन पायो, तर राम्रो त होइन नि।
त्यसो हुँदाखेरि कानुनी मोर्चा होइन आफ्ना कुराहरू, आफ्ना राजनीतिक कुराहरू राख्नलाई सडकमा आउनै पाइँदैन भन्ने काहीँ पनि छैन। अब रविजीलाई अदालतको आदेशबाट होइन, अदालतको आदेशबाट उहाँलाई चाहिँ पूर्वपक्षमा हालिएको छ, तर अब उहाँको रिहाईको लागि भन्दै अदालतलाई प्रभावित गर्न, हामीले अदालतलाई प्रभावित गर्न हामी सडकमा आएका थिएनौँ। हाम्रो अध्यक्षलाई गैर कानुनी ढङ्गले होइन, गैर संवैधानिक ढङ्गले, गैर न्यायिक ढङ्गले हाम्रो अध्यक्षलाई सरकारले नियन्त्रणमा लिएको। त्यस कारणले हामीले चाहिँ उहाँको र रविजी र हाम्रो विषय फरक थियो र सरकारले नियन्त्रणमा लिएको एउटा प्रतिवेदनलाई आधार मानेर अब त्यस पछाडि रविजीलाई अदालतको आदेशको आधारमा पूर्वपक्षमा थुनामा राखिएको र त्यही थुनामा राखिएको जेनजी आन्दोलनकै बेलामा थुनामै त हुनुहुन्थ्यो होइन। त्यसो भएको कारणले तपाईँको चाहिँ त्यो अदालतको आदेशले र हामीले अदालतलाई प्रभावित गर्ने उद्देश्य हाम्रो होइन, हाम्रो उद्देश्य राजनीतिक मोर्चामा लड्ने उद्देश्य हो र यो उद्देश्यमा सरकारलाई प्रभावित पार्ने हो र सरकारले जुन ढङ्गले हाम्रो अध्यक्षलाई रातारात नियन्त्रणमा लिने काम गरेको छ र यो यसको विरुद्ध यो कानुनी लडाइँ पनि छ होइन, राजनीतिक लडाइँ पनि छ र संसदीय मोर्चाबाट पनि हामीले त्यो आवाजलाई उठाउँछौँ र त्यस कारणले हाम्रो संसदीय दलको नेताज्यूले हिजोको फर्स्ट बैठकमा त्यो कुरालाई त्यहाँ संसदबाट पनि आफ्नो विचार राख्ने क्रममा राख्नु भएको छ।
ओके, उहाँको पक्राउको सन्दर्भ एउटा, अभिव्यक्तिका सन्दर्भ अर्को, पार्टीको नेतृत्वका सन्दर्भमा अर्को। माधव नेपाल कुनै समय महासचिव हुँदाखेरि उहाँले नै हो पहिलो संविधान सभामा पार्टी तेस्रो अवस्थामा पुगेपछि राजीनामा दिनुभएको हो। अहिले केपी ओलीले त्यति नैतिकता, कम्तीमा सबैभन्दा नैतिकहीन भन्नुहुन्थ्यो उहाँले माधव नेपाललाई, त्यति नैतिकता पनि केपी ओलीले देखाएनन् भन्नेसम्म तर्क गर्नेहरू पनि छन्। यी तर्कहरूबाट पार्टी र अहिले जे जे गतिविधिहरू भइराखेका छन् उहाँ हिरासतमा रहँदाखेरि त्यो अवस्थामै पार्टी फुटतिर जान्छ कि भन्ने चिन्ता पनि बढ्यो नि।
मैले त्यही भएर अघिदेखि जोड दिएको विषय के हो भने अहिले तर्कहरू आउँछन्, छरपस्टिएर आउँछन्, त्यो सोलो डोलो एकमुष्ट भएर आउँदैन र हो परिणाम हाम्रो पक्षमा भएन, त्यस कारणले गर्दा यस्तो पो भयो कि उस्तो पो भयो कि धेरैलाई लाग्न सक्छ र आरोप प्रत्यारोप पनि हुनसक्छ र कसैलाई दोष लगाउने होडबाजी पनि चल्न सक्छ। तर हामी यो सबै कुरामा विश्वास गर्दैनौँ। हामी के कुरामा विश्वास गर्छौँ भने सिङ्गो पार्टीको, मैले फेरि पनि जोड दिन्छु, समग्र विषयमा हामी समीक्षा गर्छौँ। त्यति बेला अध्यक्षले के गर्नुपर्ने हो भन्ने सन्दर्भमा पनि छलफल हुन्छ, नहुने होइन। तर अहिलेकै सन्दर्भमा हामीले भनौँ न यो रिजल्ट पटक पटक हामीले यस्ता खालका रिजल्ट पनि बेहोर्यौँ र जितको रिजल्ट पनि बेहोरेका छौँ। त्यस कारणले पार्टीलाई पुनः फेरि सङ्गठित र एकताबद्ध बनाएर लान सकिन्छ। जनताका कुराहरूलाई फेरि पनि हामीले एकत्रित ढङ्गले उठाउन सकिन्छ र अहिले एकले अर्कालाई दोष लगाएर आफू चोखो छु, आफू उम्किएको छु भन्ने ठाउँ चाहिँ छैन भन्ने मात्रै कुरा हो।
फेरि मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ यहाँहरूले पटक पटक जति बेला ब्लन्डर मिस्टेकहरू पनि केही भइरहेको हुन्छ नेतृत्व तहबाट, त्यति बेला अहिलेलाई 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 छोडिदिउँ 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 भन्दा भन्दै तपाईँहरू यहाँ आउनुभएको हो क्या?
अनि यस्तो होइन मिस्टेक कहाँनिर, जस्तो मिस्टेक भन्दाखेरि केमा मिस्टेक, जस्तो तपाईँले भन्नु भने कोही एउटा पात्रलाई टिकट दिएन, यो मिस्टेक हुन्छ र?
मैले त्यो भनिनँ।
ए यति कुरा मिस्टेक होला र होइन? अनि त्यस पछाडि कोही एउटा चाहिँ अब महाधिवेशनमा कोही पात्र हार्यो, त्यो मिस्टेक हो र होइन? कोही कसैले केपीसँग प्रतिस्पर्धा गर्यो, हार दिनुभयो,
फेरि एमाले मात्र होइन, अधिकांश पार्टीका नेता कार्यकर्ताहरूलाई आफ्नो सभापतिले गरेको कुरा मिस्टेक पनि लाग्दैन, त्यो पनि होला।
होइन त्यही त, जस्तो प्रतिस्पर्धा गर्नुभयो केपी ओलीसँग, कसैले प्रतिस्पर्धा गर्नुभयो, हार दिनुभयो त अब होइन, जित्न सक्नु भएन, यो मिस्टेक हुन्छ र?
सभापतिले गरेपछि ठिकै गर्नुहुन्छ भन्नु
अनि उहाँलाई किन जित्न दिनु भएन भनेर बाहिर कराएको देखिन्छ होइन, मिडियामा पनि कोही कोहीले बोल्न दिएको देखिन्छ होइन।
त्यो हुँदैन, तर त्यसकै कारण पाखा लाउनु चाहिँ गल्ती भइदिन्छ क्या।
त्यसो भएको कारणले पाखा लागेको छैन, कोही पनि पाखा लागेको छैन। जस्तो एमाले नै छोडेर बाहिर जाने बाहेक अरू मान्छे त एमालेमै छन् त।
72 वर्षको भीम रावल पनि चुनाव लड्ने, 72 वर्षको केपी ओली पनि लड्ने, तर भीम रावललाई के कारण टिकट दिँदैन भन्दाखेरिमा बुढो मान्छे भइसक्नुभयो उहाँले मात्र टिकट लिइरहनुपर्छ भन्ने छ भनेर उहाँलाई टिकट दिँदैन, अनि केपी ओलीलाई चाहिँ टिकट दिइन्छ।
अब होइन तत्कालीन आवश्यकताले पनि निर्धारण हुन्छ र सम्बन्धित निर्वाचन क्षेत्रको चाहिँ आवश्यकताले पनि निर्धारण हुन्छ होइन।
यस्तै भइरहेछन् धेरै घटनाहरू।
यसलाई निरपेक्ष ढङ्गले फलानु पात्र र फलानु पात्रको चाहिँ दाँजेर, निरपेक्ष दाँजेर फलानुलाई हुने फलानुलाई किन नहुने भन्ने कोणबाट व्याख्या गर्नु हुँदैन र यसका चाहिँ सापेक्षतामै हामीले यस्ता चिजहरूको व्याख्या गरिन्छ र पार्टीले निर्णय गर्दा पनि त्यही आधारमा निर्णय भएको हुन्छ र कोही एउटा पात्र ए भन्ने पात्रलाई दिन हुने अरूलाई दिन नहुने हो। बाहिर चाहिँ बजार चाहिँ त्यसले तात्छ फेरि, त्यसैले त्यही कुरालाई बढी हाइलाइट गरिन्छ र त्यही कुराले नै समाप्त भयो कि
तपाईँहरू गोकुल बास्कोटा जतिको समीक्षात्मक पनि भइदिनु भएन क्या, गोकुल बास्कोटा जतिको समीक्षात्मक पनि भइदिनु भएन, जो पार्टी पदाधिकारी सबै चिजबाट टाढा हुनुहुन्थ्यो, तर पनि उहाँ यति समीक्षात्मक भइरहनु भएको छ कि एमाले आजको यो अवस्थामा के कारणले पुगेको त्यो सुनिदिने हो मात्र भने पनि एमाले सुध्रिएर कहाँ पुग्छ पुग्छ।
होइन। त्यस्तो नभनौँ होइन, त्यस्तो नभनौँ। कोही एउटा पात्रले गरेको समीक्षा कोही आधारमा एमाले बन्ने भए आजको आज रातारात एकजना कसैलाई पात्रलाई तपाईँले नामै लिएका पात्रहरूलाई चाहिँ जिम्मेवारी दिएर अगाडि बढाउँ त रातारात अहिलेको चाहिँ 25 सिटबाट 50 सिट पुग्छ, 100 सिट पुग्छ? पुग्दैन। यो त निरन्तरको प्रक्रिया हो। पात्रहरू सबैको ठाउँ ठाउँमा चाहिँ फिट भएको हुन्छन्, ती फिट भएका ठाउँहरूमा उसले आफ्नो योगदान दिने हो होइन। आफूलाई जहाँ जिम्मेवारी दिएको हुन्छ, जो पात्रलाई जहाँनिर जिम्मेवारी दिएको हुन्छ त्यही ठाउँको जिम्मेवारीमा उहाँले चाहिँ काम गर्ने हो, त्यहाँ रिजल्ट दिने हो नि। त्यसैले मैले भनेको रिजल्ट त एक ठाउँ दुई ठाउँ होइन नि त, धेरै ठाउँ आएन। त्यसैले समीक्षा गर्न सक्ने, ल म एकदम शक्तिशाली क्यापेसिटी भएको एकदम चाहिँ भएँ, म चाहिँ अरूभन्दा समीक्षा गर्न सक्ने, एकदम स्वीकार्न सक्ने होइन, जे भइरहेछ त्यो कुरालाई एक्सेप्ट गर्न सक्ने भएछु मैले किन जितेर आइनँ, होइन? त्यस कारणले अब त्यस्ता अरू पात्र पनि होलान्। त्यसो भए तपाईँले भने जस्तो एकदम समीक्षा गर्न सक्ने एकदम कारिस्मेटिक व्यक्तित्वहरू किन जितेर आउन सक्नु भएन, किन जिताएर ल्याउन सक्नु भएन, होइन?
यस्ता समीक्षा गर्नेहरूलाई त टिकटै दिनु भएन।
त्यसैले त मैले के भन्न खोजेको हो भने समग्रतामै छलफल हुन्छ र यो कुनै निरपेक्ष कुनै एउटा चाहिँ तुलना गरेर पनि हुँदैन, सापेक्षतामै यसका सबै चिजहरूको चाहिँ छलफल गरेर नै निचोड निकालिने भए हुनाले अहिले हतारोमा लाग्न सक्छ, कसैले भनेको मेरो भनाइ कसैलाई चित्त बुझ्न सक्छ, अर्कोलाई मेरो भनाइ चित्त नबुझ्न सक्छ।
यी गतिविधिहरूले
त्यसैले त समाज त डिभाइडेड त छ नि त। समाजमा दृष्टिकोणहरू डिभाइडेड हुने भएकै कारणले हामी अलग पार्टीहरू बनायौँ, अलग दृष्टिकोणहरू छ, होइन? अब मूल राजनीतिक दलहरूको विरुद्ध अर्को एउटा चाहिँ नयाँ पार्टी, होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो, आए पछाडि जनताको मन जित्न अहिले सफल भएको छ, सरकार बनाउनु भएको छ। त्यसैले यो त चलिरहने प्रक्रिया हो नि। यो प्रक्रियाभित्र अब ठिक छ, कसैको चाहिँ दृष्टिकोण पार्टीभित्र एकदम गतिलो पनि होला। हिजो मदन भण्डारीले नेतृत्व गर्दै गर्दा वा हुन्थ्यो, हिजो केपी ओलीले नै नेतृत्व गर्दा पनि हामीले वा भन्यौँ, होइन?
हो
हिजो तपाईँ 51 सालतिर मनमोहन अधिकारी, माधव नेपालहरू नै वा भयो। त्यसो भएको हुनाले यो चाहिँ रिजल्टको कारणले लिएर अनि त्यस पछाडि चाहिँ एकदम मार्नुपर्ने, मडारिनुपर्ने, अनि एकले अर्कालाई दोष लगाउनु पर्ने, अनि होइन टाउको फोडाफोड गर्नुपर्ने, यो ठाउँमा जानु गयौँ भने चाहिँ बरु झन् समाप्त हुन्छ, होइन? यो सबै कुरालाई समग्रतामा छलफल गरेर एउटा निचोड निकालेर ठिक छ, हामीले सच्याउनु पर्ने कयौँ कमी कमजोरीहरू छन् भने सच्याउने, र कमी कमजोरी चाहिँ केमा भन्ने कुरा कसैले देखाउँदैन, होइन? अभिव्यक्तिमा कमी कमजोरी देखाउँछन्, कसैको भनाइमा कमी कमजोरी देखाउँछन्, होइन? अनि त्यसमा टिकट नदिएको कुरा, यो त पार्टीभित्रको टिकट त के त्यसो भए 165 भन्दा मान्छे त 500-700 होला नि त एमाले भित्र टिकटको दावेदार त, आकाङ्क्षीहरू त। एउटै निर्वाचन क्षेत्र, मेरै निर्वाचन क्षेत्रबाट 8 जनाको दाबी थियो नि त, 8 जनाले चाहिँ आफ्नो नाम चाहिँ सिफारिस गरी पठाएको थियो त। त्यसो भएको कारणले अब 165 जनालाई मात्रै टिकट दिइन्छ, अनि त्यसलाई कमीको रूपमा व्याख्या गर्न मिल्दैन के, कसलाई टिकट दियो दिएन भन्ने कुरालाई कमीको रूपमा व्याख्या गर्ने, होइन?
यसकै ठिक छ, यसकै त
अनि त्यसपछि को महाधिवेशनमा हार्यो जित्यो भन्ने कुरालाई कमीको रूपमा व्याख्या गर्ने, यो त पार्टीको निरन्तर प्रक्रिया हो, चलिरहन्छ। कहिले मैले पाउन सक्छु, कहिले अर्कोले पाउँछ, होइन? त्यो त हो। एउटा कुरा चाहिँ सत्य हो, एउटा कुरा के सत्य हुनुपर्छ भने मैले टिकट पाउँदै गर्दा अथवा अर्को कसैले टिकट पाउँदै गर्दा, कोही चुनावमा लड्दै गर्दा उसको काम, उसको योग्यता, उसको क्षमता, उसले त्यहाँ गएको जनतासँगको सामिप्यता, त्यसमा आधारित भएर मूल्याङ्कन गरिनु जरुरी छ, न कि कुनै नेताको निगाहमा, होइन?
ओके ओके
हो, त्यहाँनिर यदि त्यस्तो चाहिँ नेतृत्वले पनि ठान्छ मैले तिमीलाई दिएको छु नि त निगाहमा, तिमीलाई बनाइदिएको छु नि त फलान ठाउँमा, तिमीलाई यो पोस्टमा दिएको छु नि, निगाहमा कसैलाई दिन थाल्यो भने चाहिँ त्यो चाहिँ वास्तवमा त्यो चाहिँ समीक्षाको विषय होला, त्यो चाहिँ प्रश्न उठाउने विषय होला, निगाहको विषय होइन। यो चाहिँ कामको, क्षमताको, योग्यताको र जनतासँगको सामिप्यतामा होइन।
मूल्याङ्कनको विषय हो। ओके
यसको आधारमा कसैले जिम्मेवारी पाउँछ भने त्यो कुरालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ,
ओके मैले अघि भनेकै कारणले पार्टीमा कुनै विग्रह आउने अवस्था बन्दैन, किनभने विद्या भण्डारीले पनि यो बिचमा के भन्नुभयो भने यसरी नगइदिनुहोस् भनेर सुझाव दिएकै हो, अब जानुभयो यो नतिजा आयो फेरि पनि सडकमा नगइदिनुहोस् भनेर भन्दै हुनुहुन्छ उहाँ।
बन्दैन।
पार्टीमा कुनै विग्रहको अवस्था आउँदैन,
अनि अब यसपटकको निर्वाचन चाहिँ त्यही त परिणाम पछाडिका दृष्टिकोणहरू हुन् यो सबै। नगएको थियो भने परिणाम यस्तो आउँथ्यो कि आउँदैन थियो? अब त्यो परिणामपछि कथा बनाउँछौँ कि हामी 50% कथा आउँदैन, केही पनि बिग्र आउँदैन।
यसले विग्रह आउँदैन, समस्या हुँदैन।
किनभने पार्टी त एउटा यत्रो इतिहास बोकेको पार्टी, सिङ्गो तल पिरामिड तल कार्यकर्तादेखि लिएर नेतृत्व तहसम्मको एउटा चाहिँ पिरामिड छ, यो पार्टीको सङ्गठनात्मक ढाँचा छ। मलाई अहिले पनि लाग्दैन, जस्तो निर्वाचनपछि पनि र निर्वाचन अघि पनि जनताको बिचमा हामी गयौँ, होइन, हामी उम्मेदवारहरू त गयौँ जनताको बिचमा, जनताले कहीँ तिरस्कार गरेको हामीले पाएनौँ, जनताले स्वागतै गरेको पायौँ, एक्सेप्ट नै गरेको पायौँ र तर परिणाम आएन।
ए
परिणाम नआएपछि पनि जनता बिचमा पुग्यौँ, पुग्दाखेरि जनता हामी त अन्त लाग्यौँ है, कसैले भनेको छैन, होइन। अहिले पनि तपाईँको चाहिँ यत्रो मत परिणाम रास्वपाको पक्षमा देखिएको छ, तर गाउँमा ब्लकका ब्लक हुन्छ नि, हामी सबै अब रास्वपाको कमिटीको, रास्वपाको अहिले पनि घोषणा गरेका छैन। एमालेबाट हामी राजीनामा दियौँ, एमालेबाट भाग्यौँ, एमाले छोड्यौँ, अहिले पनि कसैले भनेको छैन। र हामी जाँदाखेरि जनता बिचमा जाँदा हामीलाई त उल्टो जनताले हामीलाई पो सान्त्वना दिन्छन्, होइन?
तर त्यो
लु हामीले मेहनत गऱ्यौँ, कोसिस गऱ्यौँ, भएन है, ल फेरि कोसिस गर्नु होला, अथवा पार्टीको चाहिँ पक्षमा अझै लाग्नु होला, दृढतापूर्वक उभिनु होला, हामी छौँ। जनताले त उल्टो हामीलाई, हामी पो कतै निराश भयो कि, नेता पो कतै निराश भयो कि, जनताले बरु उल्टो हामीलाई चाहिँ आश्वासन दिन्छ, उल्टो हामीलाई चाहिँ होइन सान्त्वना दिन्छ। अवस्था यस्तो छ। त्यसो भएको कारणले म यो पार्टीभित्र अहिले चाहिँ होइन टाउको फोडाफोड गरेर उसलाई देखाएर उसलाई देखाएर नेतृत्व तहमा के तल होइन देखाएर बस्नुपर्ने त जरुरी छैन। र हामी यो सबै कुरालाई मलाई धेर समय पर्खिनुपर्छ जस्तो लाग्दैन। अर्को स्थानीय चुनाव, प्रदेश तहको चुनावसम्म एमाले धेरै सुधार गरिसक्छ जनमतमा र निर्वाचनमा निर्वाचित हुने सङ्ख्यामा हामीले धेरै सुधार गरिसक्छौँ।
न पार्टी अध्यक्षको त्यस्तो पपुलारिटी छ, न पार्टीको हिजो जुन एजेन्डा लिएर अघि सार्थ्यो त्यो पत्याउने अवस्था बन्यो। यसपटकको म जनादेशका आधारमा भन्दैछु, न त्यो अवस्था बन्यो, न तपाईँहरू 5 वर्ष सरकारमा जाने कुनै अवस्था छ। कार्यकर्ता टिकाउन सक्नुहुन्छ
अब होइन ठिक छ, ठिक छ, होइन एउटा दृष्टिकोणको पक्षमा उभिने कार्यकर्ता त ठिक छन्, तर हो हिजो पार्टी सत्तामा हुँदा, अब हामी पनि पावरमा हुँदा होइन, अथवा हामी पनि कहिलेकाहीँ मन्त्री हुँदा वरिपरि कुनै आशले, कुनै लोभले, अथवा हिजो केपी ओली प्रधानमन्त्री हुँदै गर्दा केपी ओलीको वरिपरि घुम्नेहरू जो चाहिँ कुनै आशले, कुनै लोभले, कुनै पदको आकाङ्क्षाले, दृष्टिकोणलाई होइन, सिद्धान्तलाई होइन, जनजीविकाको लागि होइन, सार्वभौम जनता देशको सार्वभौम सत्ताको लागि होइन, देशको राष्ट्रिय आकाङ्क्षालाई होइन, उसले नितान्त निजी स्वार्थ, पदीय आकाङ्क्षा, त्यसको लागि लाग्नेहरूलाई त हामी टिकाउँदो पनि टिकाउँदैनौँ, हिँड्छु भन्यो भने भाग भनेर खेदिदिन्छौँ लात।
जसरी टिकेका थिए कार्यकर्ता? ओके, व्यक्तिको हाइपलाई फेरि पार्टीको सैद्धान्तिक कार्यकर्ता हो भन्ने त यसपटक जतिको कटिबद्ध यसपटक देखियो त्यो शक्ति त
र सैद्धान्तिक कार्यकर्ता जो छ, जो चाहिँ वास्तवमा सिद्धान्तको पक्षमा उभिएको, त्यो 14-15 लाख मत भने चाहिँ त्यो एकदमै दृष्टिकोणको पक्षमा, सिद्धान्तको पक्षमा होइन, पार्टीको पक्षमा र एमाले देश जनताको लागि, देशको लागि ठिकै गरेको छ भन्ने दृष्टिकोण राख्नेहरू। त्यस कारणले योभन्दा तल थिग्रिन्छ जस्तो मलाई लाग्दैन।
त्यतिले गरी भ्याइन्छ त। 29 लाख मत ल्याएको नेकपा एमाले आज सैद्धान्तिक भोटका आधारमा मात्र टिक्ने अवस्थामा बन्दैछ भनेपछि त्यो सामान्य त होइन नि।
हामी हो यसमा ठिक छ, यसमा चाहिँ सैद्धान्तिक भोटमा कुनै बेला हामी यति पनि थिएनौँ होइन, यति पनि थिएनौँ, अथवा कुनै बेला कम्युनिस्ट पार्टी सुरु गर्दै गर्दा 5 जनाबाट सुरु भएको छ।
यो त यो तर्क चाहिँ कस्तो भयो भने अहिले प्रचण्डले भनिरहनु भएको छ नि, जसले जिते पनि यो जित त मेरै हो, किनभने यो गणतन्त्र मैले ल्याएको हो, उहाँ जुन अवस्थामा खुम्चिए पनि जित मेरै हो भनेर चित्त बुझाउने अवस्थामा जसरी हुनुहुन्छ नि, त्यसै गरी तपाईँहरू मात्र होइन, समग्र कम्युनिस्ट शक्ति अहिले दक्षिण एसियाको अर्थात् एसियाकै कम्युनिस्ट शक्तिहरूको अवस्था हेर्नुहोस् न, त्यही अवस्थामा पुग्दै छैनन्।
त्यसैले निरन्तरको एसियाको मात्र होइन, यसमा मेरो एउटा विश्लेषण त छ पहिलादेखि मैले भन्ने गरेको। हिजो सैनिक शक्तिको आधारमा मतलब समानान्तर राज्य सत्तालाई समाप्त गर्नलाई जसरी 10 वर्ष माओवादीले द्वन्द्व भयो, उहाँहरूले चाहिँ राज्य सत्ता, समानान्तर राज्य सत्तालाई चाहिँ परास्त गरेर आफ्नै राज्य सत्ता चाहिँ स्थापित गर्ने र सेनाद्वारै अब लड्ने त्यो मानसिकताका साथ 10 वर्ष लड्नु सक्नु भएन। तर अरू धेरै देशमा त्योभन्दा अगाडि त्यसरी चाहिँ सैनिक सेना गठन गरेरै राज्य सत्तालाई चाहिँ परास्त गरेर टिकाएको, अलि लामो टिकेको जस्तो सोभियत सङ्घ 70 वर्ष टिक्यो, अरू देशहरू त 30, 40, 45 वर्षमै अब सकेनन्।
2 दिन पहिले मात्र इन्डियामा पनि माओइस्टहरू खत्तम पार्यौँ भने
जब त्यहाँ चाहिँ विद्रोह भएपछि थाम्न पनि सक्नु भएन, त्यस पछाडि उहाँहरू कहिले पनि फर्किन सक्नु भएन। निर्वाचनद्वारा हामी जस्तै निर्वाचनद्वारा आएकाहरू अलिअलि पपुलर हुँदै कहिले हार्ने कहिले जित्ने कहिले हार्ने कहिले जित्ने हुँदै आयो र त्यसपछि पनि तपाईँको चाहिँ बङ्गालको मोडेल हेर्ने हो भने हारे पछाडि हारे हारे भएको छ होइन। यो चाहिँ हामीभित्र के छ त्यस्तो होइन, जुन कुराले हामीलाई फेरि रिभाइभ हुन दिइरहेको छैन। अनि यस्तो कुराहरूको बारेमा त अब सिङ्गो कम्युनिस्ट आन्दोलनको बारेमा समीक्षा होला, त्यसको बारेमा चर्चा परिचर्चा होला, कुन कोणबाट चर्चा होला, तर नेकपा एमालेको हकमा चाहिँ हामी विगतमा हिजो हार्दै जित्दै हार्दै जित्दै आइरहेको कारणले हामी चाहिँ यसपटकको निर्वाचन पनि मैले अघि नै सङ्केत गरेँ कि जनता बिचमा जाँदाखेरि अहिले पनि जनता हामीले चाहिँ यति ठुलो सङ्ख्यामा यसरी यो पार्टीमा भोट हाल्यौँ, यही पार्टीमा लाग्यौँ भन्ने स्थिति नदेखिसकेको, मतमा कन्भर्ट भएको देखियो तर पार्टी कन्भर्ट गरेको चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा मलाई लाग्छ छिटै हामी एक वर्षभित्रै, मलाई धेरै पर्खिनुपर्छ जस्तो लाग्दैन हो।
आशावादी हुनुहुन्छ। स्थानीय तहको चुनावमा त्यो देखिन्छ,
अझ एउटा कुरा चाहिँ मैले भन्छु कि म फेरि पनि केही स्टेटमेन्ट भन्न दिन चाहन्छु भने अहिले सरकारले, वर्तमान सरकारले कामद्वारा विस्थापित गर्ने, कामद्वारा विस्थापित गर्ने कोसिस गरियो भने हामी फर्किनलाई हामीलाई टाइम लाग्छ होइन। कामद्वारा होइन, दमनद्वारा, जसरी पार्टी अध्यक्षलाई नियन्त्रणमा लियो नि हो, यस्तै प्रकृतिको दमनद्वारा चाहिँ उहाँहरूले चाहिँ होइन अब विस्थापन गर्छु भनेर खोज्नुभयो भने मतमा एकचोटि विस्थापन भएको देखियो, तर यो चाहिँ अस्थायी नै हुन्छ।
जसरी हामी विस्थापित भयौँ भन्नुहोस् न।
त्यसो भएको हुनाले उहाँले दमनद्वारा कसैलाई चाहिँ मुद्दा लगाएर अनावश्यक ढङ्गले फसाएर हामीले भनेका छौँ फेरि सत्य तथ्य इभिडेन्सको आधारमा होइन, हिजो भनिएका कैयौँ मुद्दाहरू छन्, कैयौँ भ्रष्टाचारका शीर्षकहरू छन्, सबैको छानबिन गर, सत्य तथ्य इभिडेन्सहरू राख।
ओके
ठिक छ, कार्की आयोग बुझाएको छ प्रतिवेदन, त्यसमा सबै एभिडेन्सहरू ल्याऊ होइन, लिएर आऊ, एभिडेन्स हामीसँग नि छ होइन, जताततै छ त अहिले होइन, गुगलमा जति पनि मेटेरियल्सहरू छँदैछ। त्यसैले 24 गतेको एभिडेन्सहरू कोसँग छैन? सबैसँग छ, सबैले सेभ गरिराखेको छ। त्यही एभिडेन्सको आधारमा ल अगाडि बढाउँ त, बढाउँ न, हामी त आह्वान गर्छौँ नि, आउनुहोस् न, छलफल गर्नुहोस्, आउनुहोस्, बढाउँ, छानबिन होस्, हामीले निष्पक्ष छानबिनको लागि भनेका छौँ।
ओके हो हो हो, सरकारबाट दुवै घटनाको निष्पक्ष छानबिन होस् भन्ने त सबैको त्यो हो,
त्यस पछाडि जति पनि हिजो हामीमाथि आरोप लगाए विभिन्न भ्रष्टाचारका केसहरू, यो शीर्षक, यो शीर्षक, अनेक शीर्षकहरू देखाए, त्यो शीर्षकहरू हो। हामीले कमजोरी कहाँ गऱ्यौँ भन्दा ती शीर्षकहरूको त्यतिखेरै गर्नु पर्थ्यो।
गर्नु भएन।
र गर्ने कुरामा हामी चाहिँ अलिकति के कुरामा पनि हच्केका हौँ भने हामी नै सरकारमा पावरमा हुँदा हिजो परमादेश सरकार आएपछि पनि हामीले च्यालेन्ज गरेका थियौँ, लौ न छिटो छानबिन गर भनेका थियौँ। जति बेला हामीलाई परमादेशबाट विस्थापन गरियो त्यसपछि सरकार बनेको थियो र त्यो सरकारलाई भन्यौँ र छिटो छानबिन गरियोस्। हामी पावरमा भएको बेलामा छानबिन गरियो भने त मिलेमतो गर्यो भन्ने होला होइन, मिलाएर चाहिँ निस्क्यो भन्ने होला। त्यसमा हामी छैनौँ नि त, अब जनताले चाहिँ 2/3 करिब दिइसक्यो नि त।
अनि तपाईँहरू प्रतिपक्षमा भएपछि यिनीहरूले प्रतिशोध साध्यो भन्न पाउनुहुन्छ, राजनीति गर्न पाउनुहुन्छ।
अब हो यो सबै शीर्षकहरू छानबिन गरियोस् तथ्य प्रमाणको आधारमा है। फेरि गलत तथ्य र गलत एभिडेन्सहरू जुटाएर गर्न थालियो भने त्यसको सशक्त प्रतिरोध हुन्छ।
ओके ओके
होइन तथ्य प्रमाणको आधारमा कोही मान्छे एमाले भए बापत भ्रष्टाचारी हुन त पाइएन नि।
हो
त्यसैले सही सत्य तथ्य प्रमाणको आधारमा कोही मान्छे चाहिँ भ्रष्टाचारी हो भन्ने ठहर छ भने सबभन्दा पहिला कारवाही त एमाले गर्छ नि।
ओके। अन्तिममा अहिलेसम्म सरकारका जो काम कारबाही देखिएका छन्, हुन त एक महिना पनि भएको छैन, तर उनीहरूले शासकीय सुधारका सन्दर्भमा 100वटा कार्यसूची नै ल्याएर जो धेरै ठुला काम होइनन् तर एकदम मान्छेसँग दिनदिनै टच हुने कार्यक्रमहरू छन्, त्यसका प्रतिमा तपाईँको संक्षिप्त टिप्पणी के छ?
अब यस्तो काम गर्न खोज्नु राम्रो कुरा हो, मैले त्यही भएर कामद्वारा हामीलाई विस्थापन गरियोस्, हाम्रो यति माग हो होइन, त्यो दमनद्वारा होइन, कामद्वारा विस्थापन गरियोस्, यो हाम्रो विनम्र आग्रह छ।
खोजिरहनु भएको छ उहाँहरू?
अर्को कुरा चाहिँ 100वटा मैले सबै पढेँ, 100वटालाई 35-40वटामा झार्न सकिने रहेछ, त्यो दोहोरिएका छन्, धेरै कुराहरू दोहोरिएका छन्।
ओके,
अनि सुशासनको लागि दुईटा प्यारामिटर अझै उल्लेख भएको छैन।
के के
खास गरी सुशासनको लागि उहाँहरूले भन्नुभएको चाहिँ खरिद ऐन संशोधन गर्ने कुरा गर्नुभएको छ। खरिद ऐन संशोधन विकासमुखी खरिद ऐन जरुरी छ होइन, कमिसनमुखी भ्रष्टाचारमुखी कमिसन खरिद ऐन होइन। अब संशोधन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। त्यस पछाडि अर्को एउटा चाहिँ 48 यताका छानबिन गर्ने कुरा गर्नुभएको छ, स्वागत योग्य कुरा छ।
दुई चरणमा गर्ने,
यो दुईटा कुरा लेख्नु भएको छ। अर्को दुईटा कुरा उहाँहरूले बोल्नु भएको छैन र अहिले उहाँहरूले त्यो फेरि प्रकाशित गर्नुपर्ने छ, गर्नु भएको छैन। त्यो त मन्त्रीमण्डल गठन भएको दोस्रो दिनै प्रकाशित गर्नु पर्थ्यो। सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउने कुरा उहाँहरूले छुट्नुभयो। त्यो कुरा छुटे पछाडि 100 दिनको चाहिँ त्यो कामै छुट्यो होइन।
आउनुभन्दा पहिले र गइसकेपछि हामीले गर्छौँ भन्ने बाचापत्रमै थियो।
त्यो प्रकाशित गर्नुपर्छ र हरेक वर्ष त्यो चाहिँ सबै सार्वजनिक पदका चाहिँ पद होल्डरहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनै भन्नुपर्छ, हरेक वर्ष अपडेट गरेर सार्वजनिक गर्नुपर्छ।
बल्ल थाहा पाउनु भएछ होइन गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको सरकारले गरेन नि।
वा होइन, मैले त धेरै अगाडिदेखि बोलिरहेको र यद्यपि हो हामी कमजोरी हो नि त, यहाँनिर कमजोरी भयो नि त। हाम्रो सरकार हुँदा पनि, हाम्रो प्रधानमन्त्री हुँदा पनि हामीले गर्न सकेनौँ, अब उहाँहरूले गरोस् नि त होइन, हामीले सकेनौँ, हामी स्वीकार्यौँ यो कुरालाई।
ओके,
त्यस पछाडि अर्को मैले बोलिरहेको विषय कमिसन कानुन। देशका राज्यका खरिदहरूमा, ठुला खरिदहरूमा जति पनि हामी के बढी वाइड बढी के खरिद अनेक छन् त होइन, यस्तामा त्यो कमिसन चाहिँ खायो भन्ने कुरा नै आरोप हो। त्यो कमिसन कानुन बनाएर यस्ता आउने कमिसनहरूलाई राज्यको ढुकुटीमा ल्याउने, अन्त कमिसन कानुन बनाउने कुरा पनि बोल्नु भएको छैन। अर्को यति दुईटा कुरा सुशासनको लागि बोलेको छैन। प्रशासन सुधार चाहिँ कोही व्यक्तिलाई डन्डी चलाएर प्रशासन सुधार हुँदैन। प्रशासन सुधार गर्नको लागि चाहिँ मैले त्यो ट्र्याकिङ प्रोसेसलाई केही टेक्निकल कुराहरू भनेको थिएँ, धेरै अगाडि पनि मैले चाहिँ व्यक्त गरेको थिएँ, पार्लियामेन्टमा पनि व्यक्त गरेको थिएँ, प्रशासन यसरी सुधार हुन्छ है भनेर। कोही एउटा पात्रलाई कारवाही गरिदिएर जेलमा हालिदिएर प्रशासन सुधार हुँदैन। त्यसलाई कतिपय टेक्निकल पाटोहरू छन्, ती पाटोहरू सुधार गर्न जरुरी छ। त्यो कुरा अहिले तपाईँसँग बताउँदा अलि लामो समय होला, त्यही विषयमा मात्रै हामी अर्को छलफल गरौँला। अनि अर्को चाहिँ के भने धेरै कुराहरू संरचनाहरू हटाउने कुरा गर्नुभएको छ, स्वागतयोग्य कुरा छ, होइन?
ओके, गाभ्ने हटाउने विषय,
काम नलाग्ने संरचनाहरू गाभ्ने हटाउने कुरा गर्नुभएको छ। अनि तर त्यो सँगसँगै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा यति धेरै संरचना बनाउने कुराको चाहिँ त्यो 100वटा बुँदाभित्र यति धेरै संरचना बनाउने, जति हटाउने हटाउने भन्दा बढी त त्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत चाहिँ निर्माण गर्ने कुरालाई चाहिँ त्यहाँ बोल्नु भएको छ।
स्वकीय सचिवालय सहयोगीका नाममा।
त्यसको मतलब प्रधानमन्त्रीज्यू होइन अलि बढी सबै पावर चाहिँ सेन्ट्रलाइज गरेर चल्न खोज्ने, अरूलाई हटायौँ भनेर पपुलर कुरा गर्ने, ए फलानु संस्था हटायौँ, फलानु खारेज गऱ्यौँ, फलानु पपुलर कुरा गर्ने, त्यही कामको चाहिँ सबै चाहिँ फेरि केन्द्रीकृत गरेर आफ्नो मातहत लिएर आउने, त्यसको मतलब अलिकति पावर सेन्ट्रलाइज गर्न खोजे जस्तो देखिन्छ। तर अहिले नै हामी काम नदेखिकन अहिले नै म मूल्याङ्कन गर्दिनँ। अब 100 दिन नागोस्, 100 दिनसम्म उहाँहरूले काम गरोस् र मेरो एउटा मात्रै कुरा, कामले विस्थापन गरोस् र कसैलाई झुटा मुद्दा लगाएर दमन गरेर के गरेर विस्थापन गर्न खोज्नुभयो भने उहाँहरू छिटै जुन पपुलर अहिले चाहिँ पपुलरिजम एउटा चाहिँ पपुलर स्टेजमा हुनुहुन्छ, त्यो चाहिँ छिटै खस्किने सम्भावना चाहिँ बढी छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शेरबहादुर तामाङ, नेकपा एमालेका नेता। उहाँसँग मैले सरकार सञ्चालनका सन्दर्भमा उहाँहरूको समीक्षादेखि लिएर पार्टीभित्र देखिएका केही विवाद र केही असहमति, केही अरू विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।